युवाहरूलाई सधैँ गोली हानेर मारियो कि बेचियो कि सधैँ पीडित बनाइयो, यो हुँदैन। अब हामीले रोक्नुपर्छ। देशमा युवाहरू बस्न पाउनुपर्छ, विदेशमा गएर शान्तिसित काम गर्न पाउनुपर्छ भनेर हामी हो। तपाईँहरूमाथि अन्याय भएकै छ।
कोरियाको नाम निस्केर बिहे भएछ, लास्टमा यस्तो भएर बिहे क्यान्सल भइसकेछ, यतिसम्म भएको छ क्या। गाउँ गाउँमा उहाँले नाम निकालेर रमाइलो गर्नुभएछ, पार्टी गर्नुभएछ। सुन्नु, उहाँले पार्टी गर्नुभएछ। अब अहिले त्यो पार्टीको पैसा पनि गयो, आफ्नो जिन्दगीमा गाउँमा कोरिया जान्छ भनेर एउटा शान थियो, शान पनि गयो।
ल ल ल, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, बेलैमा होस खुलोस्। भोलि आएन यो ज्यान गयो भने, उसलाई केही भयो भने हामी कोही पनि यहाँ चुप लागेर बस्नेवाला पनि छैनौँ। 46 सालमा चाहिँ नयाँ संविधान लेख्न हुने होइन, 62-63मा थोरैजना बित्दा पनि नयाँ संविधान लेख्न हुने, अहिले पनि नयाँ संविधान लेखेर जाम जाम भन्ने खोजेको। चाहे घन्टीबाट आउन्, चाहे माटोबाट आउन्, चाहे चिनबाट आउन्, आउने त हाम्रै साथीभाइ हुन् होइन, चाहे कपबाट आउन्, चाहे जेबाट आए पनि हामीलाई फरक परेन, आफ्नै साथीभाइ हुन् नि त।
चाहे कपबाट आउन्, लेडेन कपबाट
हाम्रो हरेक पार्टी हरेकले के हुनु पर्यो भन्दाखेरि कुरा मिल्ने छ क्या सर।
हो,
आमा आएपछि अलिकति बाबाभन्दा केही नयाँ परिवर्तन होला कि भन्ने थियो, तर आमा आएर पनि पारा उही।
केही होला भनेको हो,
किन भन्दाखेरि चाहिँ कर्मचारी पनि त्यही, न्यायाधीशहरू पनि त्यही, हाकिमहरू पनि त्यही, सबै कुरा त्यही छन्। हेर है, हामीले नेतृत्व फेर्दैछौँ, कर्मचारीहरू पनि सुध्रिनुहोस्, म अनुरोध गर्न चाहन्छु। हिजो गोली हान्नेहरू, हिजो मार्नेहरू, हिजो दमन गर्नेहरू आज खुल्लम खुल्ला हिँड्दै गर्दाखेरि चाहिँ जुन तरिकाले उसले गरेको छ त्यो एकदमै गलत कुरा हो है। त्यही भएर नेपाल सरकारको यो कुरामा एकदमै यथाशीघ्र ध्यान जाओस्। पहिला सुरु चाहिँ दोषीहरूलाई कारवाही गरेर त्यसपछि अगाडि बढोस्। मेरो चाहना त तपाईँहरूलाई देशमा राखेर रोजगार दिने हो होइन, अहिले भर्खरै म त्यो लेभलमा छैन है। त्यो भएको हुनाले तपाईँहरूलाई उता जानका लागि के गर्नुपर्छ, सरकारलाई भनेर हुन्छ, कहाँ गरेर हुन्छ, हामी त्यसका लागि लड्न तयार छौँ, जे गर्न पनि तयार छौँ। तपाईँहरूका लागि हामी नेता बनेको छ होइन, हामी आफूलाई के चाहिएर होइन फेरि है।
हो, राइट। उहाँ 100% तपाईँहरूको साथमा हुनुहुन्छ।
हुन्छ हुन्छ पनि भन्ने, काम पनि नगर्ने, अनि नाटक मात्र गर्ने, नाटक मात्र गर्ने, नाटक मात्र गर्ने। यसले गर्दाखेरि चाहिँ उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूको पीडा म अलिकति सुनेको थिएँ, म अझै धेरै डिटेलमा बुझ्छु। फर्म भर्नु पर्यो, 1 लाखजनाले फर्म भर्दा कति पैसा लाग्छ
जम्मा 1 लाखजनाबाट 34-35 करोड रुपियाँ एकै तालमा।
है? पैसा आयो, खायो, बस्यो होइन, फेरि अर्को परीक्षा लियो, फेरि त्यस्तै गर्यो, फेरि परीक्षा लियो, फेरि पैसा खायो।
फाइदा
हेर्नु त होइन, खेलवाड होइन उहाँहरूको माथि, उहाँहरूको सपनामाथि खेलवाड हो नि त यो भनेको।
उहाँ 12,000
युवाहरूको ज्यान जाँदा पनि न नेपालका मेन मेन मिडियाहरूको यसमा ध्यान पुगेको छ, न यो सरकारको ध्यान पुगेको छ, न कसैको ध्यान पुगेको छ, सम्बन्धित निकाय एकदमै कमजनाको ध्यान पुगेको छ। आन्दोलनमा दमन गरिसके पछाडि चाहिँ अब हाम्रो के भयो भन्दाखेरि एकदमै ऊ भयो। त्यसपछि अनि यिनीहरूले जबरजस्ती जबरजस्ती गरेर गर्न थालेपछि हाम्रो अजय सोडारी भाइ आज 8 दिन भयो उनको। अहिले बिहान हिजो मैले प्रेसर चेक गर्ने बेला अहिले हाम्रो मेसिनहरू आउँछ, सामानहरू आउँदैछ, लगभग लगभग 90 बाई 50 40 जस्तो थियो, त्यो भनेको एकदमै कम हो। आज लगभग लगभग हामीले माइती घरमा हाम्रो भाइ 8 दिन भएन आज राजा है, 8 दिनदेखि अनसनमा हुनुहुन्छ।
8 दिन भयो,
हामी लगभग लगभग 11 दिनको अनसन सकेर म पनि अस्ति भर्खर एउटा सहमति सम्झौता गरेर चाहिँ हामी बाहिर निस्केको थियौँ। अब हाम्रो जुन अजय सोडारीजी 8 दिनदेखि बस्दै गर्दाखेरि उहाँले जे जे माग राख्नु भएको छ र हामीले माग राखेको थियौँ जे जे, त्योहरू एउटै मागहरू छन्, त्यस्तो फरक केही पनि छैनन्। र जुन अस्ति हाम्रो सरकारले सहमतिमा के भनेको थियो भन्दाखेरि चाहिँ 15 दिनभित्र चाहिँ एउटा जति पनि जेन्जीहरू छन् उनीहरूलाई छोड्छु भनेको थियो होइन।
6 कोटी 5 हो,
तर अहिलेसम्म हाम्रो आज पनि साथीहरू जेलमा जानुभएको छ, अहिलेसम्म अलिकति 2-3 जना चाहिँ छुट्यो भन्ने खबर आयो होइन, अनि 1-2 सयजना छुट्यो भन्ने खबर आयो।
छोटेको हो,
तर हामीले 1-2 सयजनालाई छोड्न भनेको होइन, हामी सबैजनालाई 1100जनालाई नै छोड्न भनेको।
हामीले 11
अझै पनि 600-700 जना 800 जना जस्तो चाहिँ जेलभित्रै छन् भनेर खबर आएको छ।
हेलो
एकदम नेपाल सरकारको यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ पहिला सुरु। दोस्रो कुरा भनेको के छ भन्दाखेरि चाहिँ जुन हाम्रो सहमतिमा 1 महिना 15 दिनभित्र होइन प्रतिवेदन बुझाएको आयोगले 15 दिनभित्र हत्याराहरू 23 र 24 को दोषीहरूलाई कारवाही गर्ने भनेर सहमति भएको थियो।
कारबाही गर्छु भन्ने हो,
तर दोषीलाई कारवाही गर्नु त कहाँ कहाँ यिनीहरूले उल्टै उसैको समय अवधि बढाइदियो होइन, समय अवधि बढाइदियो।
बढाइदियो हो।
यो भनेको एकदम नालायकीपन हो। अब चुनाव आइसक्यो, अब कहिले अनुसन्धान गर्ने, कहिले कारवाही गर्ने, यो भनेको एकदमै नराम्रो कुरा हो है। हिजो गोली हान्नेहरू, हिजो मार्नेहरू, हिजो दमन गर्नेहरू आज खुल्लम खुल्ला हिँड्दै गर्दाखेरि चाहिँ जुन तरिकाले उसले गरेको छ त्यो एकदमै गलत कुरा हो है। त्यही भएर नेपाल सरकारको यो कुरामा एकदमै यथाशीघ्र ध्यान जाओस्। पहिला सुरु चाहिँ दोषीहरूलाई कारवाही गरेर त्यसपछि अगाडि बढोस् भन्ने चाहन्छौँ।
अनि हाम्रो
तेस्रो सम्झौतामा के थियो भन्दाखेरि हाम्रो चाहिँ अब अहिले पनि हजुरलाई मैले भर्खरै पनि देखाउन सक्छु, एउटा चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्ने होइन, उच्चस्तरीय छानबिन आयोग गरेर त्यसलाई तिनवटा काम गर्ने, 46 साल यता नेताको, कर्मचारीको सबैको सम्पत्ति छानबिन गर्ने, यति दोषी देखिएमा सम्पूर्ण सरकारी प्रतिष्ठानहरू, नेताको नाममा भएका प्रतिष्ठानहरू सम्पूर्णको छानबिन गरेर कुनै पनि कारणले दोषी देख्यो भने त्यसलाई राष्ट्रियकरण गर्ने भनेर सहमति भएको थियो र नेपाललाई पुरै डिजिटलाइज गराउने काम गर्ने भनेको थियो। तर त्यो उच्चस्तरीय सहमति छानबिन आयोग अहिलेसम्म बनेको पनि छैन, अहिलेसम्म त्यसको बारेमा हामीले अपडेट पनि पाएका छैनौँ। चौथो बुँदामा हाम्रो सहमति के भएको थियो भन्दा विदेशमा भएकालाई मताधिकार दिन सम्पूर्ण कानुनी सम्पूर्ण व्यवस्थाहरू गरेर विदेशमा भएकालाई मताधिकार दिन पाउने गरेर चुनाव गर्ने भन्ने योजना थियो, तर त्यसमा पनि देखिएन। र संविधान संशोधन सुझाव समिति भनेर गठन गर्ने भनेको थियो, त्यो पनि अहिलेसम्म गठन भएको छैन। अनि यति भइसके पछाडि चाहिँ हामी आन्दोलनमा थियौँ। आन्दोलनमा दमन गरिसके पछाडि चाहिँ अब हाम्रो के भयो भन्दाखेरि एकदमै उ भयो। त्यसपछि अनि यिनीहरूले जबरजस्ती जबरजस्ती गरेर गर्न थालेपछि हाम्रो अजय सोडारी भाइ आज 8 दिन भयो उनको। अहिले बिहान हिजो मैले प्रेसर चेक गर्ने बेला अहिले हाम्रो मेसिनहरू सामानहरू आउँदैछ, लगभग 90/50 40 जस्तो थियो, त्यो भनेको एकदमै कम हो। अहिले पनि फ्लुइड भोल्युमहरू एकदमै कम छ। हेर्नु आँखा यस्तो भइसक्यो, शरीर यस्तो भइसक्यो, ड्राईले गर्दाखेरि मुख यस्तो भइसक्यो, छालामा हेर्नुहोस् डिहाइड्रेसन भएर यस्तो भइसक्यो होइन, सबै कुराहरू।
कालो भइसक्यो, निलो निलो भइसक्यो छाला। हो
अब तपाईँले त्यहाँ माग देखिराख्नु भएकै छ होइन, यो मागहरू तपाईँले हेर्न सक्नुहुन्छ, विदेशमा गएकोलाई मताधिकार, संविधान संशोधन होइन, अनि पछि यो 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 जुन मागहरू छ, 6 बुँदे मागहरू छ, त्यही माग हो, त्यही माग राखेर बस्नु भएको छ।
हजुरकै माग हो कि त्यही नै माग हो, अरू माग त्यस्तो छैन।
आज युवाहरूको ज्यान जाँदा पनि न नेपालका मेन मेन मिडियाहरूको यसमा ध्यान पुगेको छ, न यो सरकारको ध्यान पुगेको छ, न कसैको ध्यान पुगेको छ, सम्बन्धित निकाय एकदमै कमजनाको ध्यान पुगेको छ। त्यही भएर उहाँको जीवन रक्षाका लागि, उहाँको माग पुरा गर्नका लागि र उहाँको माग, हाम्रा माग, सबैका माग भनेका चाहिँ यो आन्दोलनको मर्मलाई बुझ्नु पर्यो, समेट्नु पर्यो भन्ने कुराहरू हो। जेकालाई 76 जनाले ज्यान गुमाए, जेकालाई चाहिँ यत्रो विध्वंस भयो, जस चुनावका लागि थिएन। 84को चुनाव भए, 84मा चुनाव भइहाल्थ्यो, हामीलाई त्यो कुराहरूले फरक पर्थेन। तर आज जबरजस्ती यिनीहरूले गर्न खोज्दाखेरि चाहिँ एकदमै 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 बिग्रिएर यो अवस्थामा आज स्वास्थ्य पुगेको छ। अझै भनौँ न हामी पनि मर्न तयार हो, सबै कुरा गर्न तयार हो। यो कुरामा अहिलेसम्म ध्यान नजानु, अहिलेसम्म कसैले चासो नदेखाउनु, अहिलेसम्म सबैजनालाई चुनाव मात्रै लाग्नु र म आफै पनि चुनावमा हुँदा हुँदै पनि भाइको अवस्था देख्न नसकेर, भाइको अवस्था बुझ्न नसकेर म चाहिँ आज स्वास्थ्य उपचारका लागि आउन बाध्य भएका छौँ। र उनको स्वास्थ्य अवस्था पिसाब पनि भएको छैन, प्रेसर पनि एकदमै कम छ, शरीरमा एकदमै डिहाइड्रेसन छ, एकदमै गाह्रो अवस्था छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, बेलैमा होस खुलोस्, भोलि आएन यो ज्यान गयो भने, उसलाई केही भयो भने हामी कोही पनि यहाँ चुप लागेर बस्नेवाला पनि छैनौँ। र अब हामी आन्दोलन गर्दा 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 गर्दै सकेसम्म अब हामी हजुरहरू जे भने पनि एउटा तरिकाले समाधानको बाटोमा जाऊँ। अब हजुरलाई 1 महिनाको 15 दिनको समयमा गर्छु भन्नुभएको छ, गर्नुहोला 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 भनेर हामी चाहिँ गऱ्यौँ र होइन, हामीले हजुरलाई साथ दिन भनेर जाने, तर हजुरहरूले चाहिँ हाम्रो कुराहरू व्यवस्था गर्ने, हाम्रो अनसनलाई यहाँ बसेको अजय सोडारीको अनसनलाई व्यवस्था गर्ने र सबै कुराहरू जुन भयो यो भनेको हाम्रो लागि साह्रै साह्रै नराम्रो कुरा हो, साह्रै दुःखद कुरा हो। यसको घोर भर्त्सना गर्न चाहन्छु र उहाँको जीवनको शीघ्र गर्नुहोला। र जति पनि जेन्जीहरू छौँ, जति पनि साथीहरू छौँ होइन, जति पनि देशभरबाट हेरिराख्नु भएको छ, खास के बोल्नु भएन भन्दाखेरि के कालाई माग थियो, के कालाई यत्रो ज्यान गयो, के कालाई यत्रो विध्वंस भयो, के कालाई यति ठुला कुरा भयो भनेर सम्झिनु पर्यो। कसैलाई अब म समानुपातिकमा पऱ्यो भनेर मक्ख छौ, कसैले मैले टिकट पाएँ भनेर मक्ख छौ, कसैले के भयो भनेर मक्ख छौ, तर जेकालाई यत्रो बलिदान भयो, जेकालाई यत्रो भयो, जेकालाई जेन्जी आन्दोलन भयो, जेकालाई यति धेरै कुराहरू भयो, त्यसका लागि चाहिँ हामी एकदम उ छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ सबैजनाले हामीलाई साथ दिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो, हामीलाई सबै कुराहरू गर्नु पर्यो। र यो अनसन भनेको उसलाई ऊ एउटा मात्र हो है, घाइतेहरू, शहीद परिवारहरू सबैजनाको पनि साथ चाहियो र सबैजना मिलेर जेका लागि परिवर्तन भएको त्यसलाई संस्थागत गर्नु पर्यो। पहिला निकास हुनु पर्यो, अनि मात्र निर्वाचन हुनु पर्यो। यदि माग पुरानो हामी चुनावमा उठेछौँ होइन, हामी जित्छौँ पनि, हामी देशबाट उठाउन पनि सक्थ्यौँ, तर नयाँ नयाँ शक्ति नलडौँ भनेर हामीले थोरै ठाउँमा उठाएको हो होइन। नभए नि हाम्रो आफ्नै जुधा चुनाव चिन्ह छ, आफ्नै सबै कुरा छ, यसबाट हामीले देशभरि 165 ठाउँबाट नै हामीले उठाउन सक्थ्यौँ।
हाम्रो साथीहरू ठाउँमा उठे हो
हाम्रो जेन्जीको थियो, सबै कुरा थियो, तर हामीले चाहिँ केही नयाँ साथीहरूले जितुन्, नयाँ नयाँ नलडौँ, नयाँ नयाँ मिलौँ भनेर चाहिँ हामीले थोरै केही ठाउँमा मात्र उठाएको छौँ। त्यति हुँदा हुँदै पनि हजुरहरूले हामीलाई व्यवस्था गरेर, अजयलाई व्यवस्था गरेर, जेन्जीकालाई व्यवस्था गरेर, मागलाई व्यवस्था गरेर जबरजस्ती नै गर्नुहुन्छ भने पनि हामी प्रतिकार गर्न लड्न तयार छौँ। याद रहोस् होइन, याद रहोस्, कसैले संसद पुनर्स्थापना गर्ने हिम्मत नगरोस्। र अर्को कुरा भनेको जुन मागहरू छन् र उसको जीवन छ, यसलाई अवमूल्यन प्रयास कसैले पनि नगरोस्। र आजैका दिनमा अहिले नै सकेसम्म छिटो देशैभरिबाट मिडियाहरूको पनि साथ होस्, होइन, सोसियल मिडियाहरूको पनि साथ होस्, होइन, वरिष्ठ व्यक्तित्वहरूको पनि साथ होस् र उहाँको आन्दोलनमा हामी सबैको एकबद्धता छ। म काठमाडौँ भएको उहाँसँगै 24 घन्टा यहीँ बस्थेँ, अलिकति उता बाहिर भएर मात्रै बस्नु नपाएको हो। त्यही भएर तपाईँहरू सबैजना आउनु होला, साथ दिनु होला। यो माग भनेका अजयका माग होइन, निकोलसका मात्र माग होइनन्, यी माग भनेका सम्पूर्ण नेपाली जनताका हुन्, सम्पूर्ण जेनजी शहीदहरूका माग हुन्, घाइतेहरूका माग हुन्।
होल नेपाली जनताको माग हुन्।
हामीलाई कोही व्यक्ति प्रधानमन्त्री बन्नुहोस्, अर्को बन्नुहोस्, ऊ बन्नुहोस् मतलब होइन। हामीलाई मतलब भनेको देश बन्न पर्यो, जनता बन्न पर्यो, शिक्षा स्वास्थ्य फ्री हुन पर्यो, रोजगार हुन पर्यो, त्यो सबै कुरा हुन पर्यो। हामीलाई त्योसँग मतलब हो। हामीले परिवर्तन पात्रमा खोजेको होइन, हामीले परिवर्तन प्रवृत्तिमा खोजेको हो। प्रवृत्ति परिवर्तन हुनु पर्यो र नयाँ नयाँ साथीहरू जति नै आउनु भएको छ, नयाँ सोच र नयाँ भिजन र नयाँ सङ्कल्प लिएर आउनु भएको छ, शुभकामना छ। र सँगसँगै चाहिँ हजुरहरूले यो कुरालाई व्यवस्था गरेर, यो आन्दोलनलाई व्यवस्था गरेर, जेनजीलाई बिर्सेर, शहीदलाई बिर्सेर, घाइतेलाई बिर्सेर आफू र आफ्ना वरिपरिका मात्र गर्ने कामहरू नगरिदिनु होला र सबैजनाले साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद। 46 सालमा चाहिँ नयाँ संविधान लेख्न हुने होइन, 62-63मा थोरैजना बित्दा पनि नयाँ संविधान लेख्न हुने, अहिले पनि नयाँ संविधान लेखेर जाम जाम भन्ने खोजेको। तर उहाँहरूले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब संविधान संशोधन समिति बनाऊँ होइन, त्यो समिति सुझाव समिति बनाए, त्यसबाट चाहिँ सुझाव लिएर त्यसपछि हामीले प्रदेशको कुरा, प्रदेश निर्वाचन कार्यकारीको कुरा र यो सबै कुराहरू समेटेर हामीले अगाडि बढौँ भन्ने कुराहरू गर्नुभयो। त्यसका लागि चाहिँ उहाँहरूले 15 दिनभित्र समिति गठन गर्छु भन्नुभएको थियो। आज 15 दिनभन्दा धेरै भइसक्यो, अहिलेसम्म पनि भएन। त्यही भएर हाम्रो एउटा टोली अब त्यसको लागि पनि आन्दोलनमा र त्यसको लागि पनि उसमा चाहिँ निस्किने अवस्था हुनसक्छ।
अब शान्तिपूर्ण आन्दोलन हुँदैन।
आन्दोलनलाई त तपाईँ आफैले धोका दिए जस्तो देखियो नि त यसरी। यत्रो दिन अनसन बस्नुभयो, आमरण अनसन बस्नुभयो।
अब के भन्दाखेरि अब हामीले आन्दोलनबाट हाम्रो माग पुरा हुन्छ भने पनि, संविधान संशोधन हुन्छ भने पनि हामी त्यसको लागि तयार हो होइन, त्यसैमा नै हाम्रो फोकस हो। यदि जबरजस्ती गर्छन् र चुनावी र जनताकै साथमा चाहिन्छ भने पनि हामी चुनावै भए पनि हामी 165 ठाउँबाट लड्न जहाँबाट पनि तयार छौँ भनेर चाहिँ म एउटा त्यहाँनिर गएको हो। मैले धोका दिएको होइन। मैले एउटा मात्र कुरा भनेको चाहिँ मेरो एउटा मात्र कुरा भनेको चाहिँ यो मागलाई, यो आन्दोलनलाई यसैलाई संस्थागत गर्नका लागि आफैले सम्पूर्ण गरेर, चुनावहरू गरेर, सङ्गठन गरेर, सबै कुरा गरेर म लागिरहेको छु, लड्ने पनि छु।
नै हाम्रो साथ छ।
म आफू संसद भएर ठुलै कुरा के के नहुने भन्ने कुरा नि होइन। जस्ट के भन्दा हाम्रो जे उद्देश्य छ, जे एजेन्डा छ हो, त्यो चाहिँ पुरा हुन पर्यो र संविधान संशोधन गराउनकै लागि अस्तिको त्यो कुराहरू माग पुरा गराउनकै लागि यिनीहरूले गरेर नि मै गरेर भए पनि गर्छु भनेर नि म उठेको फेरि।
त्यहाँ गएर तपाईँ त्यो पनि बोल्नुहुन्छ,
यदि तपाईँले चुनाव भइहाल्यो, जितिहाल्नु भने तपाईँले के के काम गर्नुहुन्छ?
अब मेरा कुराहरू एकदमै क्लियर छन्, मैले के के गर्छु भन्ने कुराहरू हजुरहरूले पनि सबैलाई पुऱ्याइदिनु होला।
क्लियर छ।
म निर्वाचनमा आएको मेन कारण भनेको चाहिँ यो देशको म स्वास्थ्यकर्मी भएको हुनाले स्वास्थ्य समस्या मेजर समस्या हो होइन। मैले चाहिँ के गर्छु भन्दाखेरि एनी how सरकारी होस् प्राइभेट होस् एउटा बिमा व्यवस्था गरेर ओरेर अनि त्यसरी बिमा कम्पलसरी गरेर गरिबको निःशुल्क गरेर हरेक ठाउँमा स्वास्थ्य फ्री गर्न मेरो पहिलो र मुख्य जिम्मेवारी त्यसैका लागि चाहिँ हुनेछ। र कोही पनि मान्छेले पैसा नभएर मर्नुपर्ने जुन छ त्यसबाट चाहिँ मैले टाढा राख्नेछु, एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ देश आत्मनिर्भर नभएसम्म बन्दैन है। खानेकुरा लाउने कुरा विदेशबाट ल्याएर खाएर विदेशबाट ल्याएर लाएर हाम्रो देश बन्न सम्भव छैन। त्यही भएर देशको खाउँ देशको लाउँ भनेर हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँछु। नेपालमा उत्पादन हुने कुरा इन्डिया चाइनाबाट आउने कुराहरूलाई मैले कर बढाएर भए पनि नेपालीलाई सस्तो बनाउँछु। नेपाली उत्पादनको बजार ग्यारेन्टी गर्छु र नेपालबाट जुन निर्यात र आयातको जुन एकदम ठुलो 90% को 9 गुणा हाम्रो आयात छ होइन, एक गुणा मात्रै निर्यात छ, त्यसलाई चाहिँ मैले रोकेर आयात निर्यातलाई ब्यालेन्स गर्ने एउटा प्रयास गर्छु। अर्को कुरा भनेको चाहिँ संविधानमै संशोधन प्रतिनिधि सभामै आएर मैले कानुन लेख्ने काम हो। कानुनमा चाहिँ मैले प्रदेश खारेजका लागि, प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि होइन, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, जेनजीहरूको रिहाइका लागिदेखि लिएर होइन, अर्को भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्रका लागि र यो देश जनता र धर्म बचाउनका लागि केही कानुनी उहरू छन्, बाधा अडचन छन्, त्यसलाई हटाउनका लागि नेपालको जल जङ्गल जडीबुटीदेखि सबै कुराहरू वैधानिक गरेर नेपालको आन्तरिक स्रोत सदुपयोग गरेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउनमा मेरो एउटा कानुन लेखनमा प्रयास हुनेछ। शिक्षा स्वास्थ्य निःशुल्क गर्नु, देशमा कृषि मार्फत या अन्य कुरा मार्फत रोजगारी सिर्जना गर्नु र मुख्य कुरा भनेको चाहिँ यो देश भनेको चाहिँ गरिब होइन भन्ने जुन सोचको समस्या छ नि त, देश गरिब हो गरिब हो भन्ने जुन सोच छ त्यो सोचलाई परिवर्तन गरेर देश गरिब होइन, शिक्षा गरिब हो, नीति गरिब भनेर मैले 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा पढ्दा परिवार पाल्ने एउटा त्यो खालको शिक्षाहरू बनाउँछु। नेपालको प्रत्येक जिल्ला अस्पताललाई मेडिकल कलेज बनाएर हरेक जिल्लामा विशेषज्ञ सेवाहरू पुर्याउँछु। प्रत्येक जिल्लामा मैले चाहिँ मेडिकल इन्जिनियरिङ IT संस्कृतहरू कलेजहरू खोल्छु। एक महिनामा के गर्ने, 3 महिनामा के गर्ने, एक वर्षमा के गर्ने पुरै खाकाहरू छ। एक महिनाभित्र मैले भ्रष्टाचार छानबिनको लागि म त्यसलाई अगाडि बढाउँछु। मैले 3 महिनाभित्र चाहिँ यो जुन लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडितहरूलाई कारबाही गर्नका लागि म एकदमै निरन्तर रूपमा लड्छु होइन, र उनीहरूलाई न्याय दिनका लागि, पैसा फिर्ता गर्नका लागि लड्छु।
माइती गर, माइती गर।
एक वर्षमा चाहिँ मैले एक पालिका 300 रोजगार गरेर 753वटा पालिकामा पुर्याउँछु। 3 वर्षमा एक वडा भनेर 21 लाखजनालाई रोजगार सिर्जना गर्न सकिन्छ। नेपालको स्रोतहरू सदुपयोग गरेर शिक्षा, स्वास्थ्य, पानी, बिजुली, न्याय, सुरक्षा मैले 5-1 वर्षभित्र फ्री गर्न सक्छु भनेर मैले पहिला पनि भनेको छु होइन। त्यो कसरी गर्न सक्छु भन्ने कुराहरू पनि पहिला भनेको छु, फेरि पनि भनौँला। ओभरअल भन्नुपर्दा नेपाललाई चाहिँ हरेक नेपालीलाई मेरो एउटा मात्र चाहना चाहिँ नेपालको पानी सबै कुरा सदुपयोग गरेर देश धनी बनाएर एउटा स्वर्गको नमुना जस्तो देश बनाउँछु। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि, संसारको गुरु राष्ट्रको रूपमा नेपाललाई सजाउँछु। र 1 नम्बर प्रदेशमा 0 to 8848 किलोमिटरवाला, 2 नम्बरमा विश्वको विधानसभा, हाम्रो 3 नम्बर प्रदेश हाम्रो यो बागमती प्रदेशमा हाम्रो चितवनमा हाम्रो भनौँ न यहाँनिर चाहिँ मैले एउटा पृथ्वीको त्यो खालको हो। अनि गोर्खामा मैले सर्वोच्च अदालतदेखि लिएर लुम विश्व शान्ति सङ्गठन, हाम्रो डोल्पामा चाहिँ हाम्रो यो जुन नासा जस्तो एउटा इन्टरनेसनल रिसर्च सेन्टर र धनगढीमा जुन मैले ब्याङ्कको मोडलहरू ब्याङ्क बनाएको छु त्यसलाई चाहिँ गर्छु। र ओभरअल भन्नुपर्दा यो देशलाई चाहिँ सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउँछु र यसका लागि हाम्रो क्लियर खाका, क्लियर रणनीति, क्लियर प्लानिङहरू छन्। र यहीँबाट संसारभरि सत्य के हो, शान्ति के हो, ज्ञान के हो, ध्यान के हो, सबै कुरा फैलाउन आउने भूमि बनाउँछु। नेपाललाई गुरु राष्ट्र बनाउनका लागि नेपालमा संस्कृत भाषा र गुरुकुलीय परम्परालाई विकास गर्छु र राजस्व देवस्व दुवै परम्परा मार्फत संसारको सबभन्दा खुसी, संसारको सबभन्दा आनन्द हुने, ज्ञान खोज्न आउने, ध्यान खोज्न आउने, तप खोज्न आउने यो खालको देश चाहिँ म बनाउँछु।
सबै कुरा तपाईँ एकजनाले जितेर पुरा हुन्छ र?
उहाँ पहिला चुनाव गर्छ,
अनि सबै कुराहरू चाहिँ मैले एक्लैले भन्दा पनि म अब के छ भन्दा नयाँ नयाँ साथी आउने हुन् नि त होइन, चाहे घन्टीबाट आउन्, चाहे माटोबाट आउन्, चाहे चिमबाट आउन्, आउने त हाम्रै साथीभाइ हुन् होइन, चाहे कपबाट आउन्, चाहे जेबाट आए पनि हामीलाई फरक परेन, आफ्नै साथीभाइ हुन् नि त।
चाहे कपबाट आउन्, लेडेन कपबाट
हाम्रो हरेक पार्टी हरेकले के हुनु पऱ्यो भन्दाखेरि कुरा मिल्ने छ कि सर है, सबैले आत्मनिर्भर हुनु पऱ्यो भन्ने छ कि छैन?
हो,
सबैको छ नि त होइन।
कुरा त मिल्ने छ भन्नुभयो, त्यही हो।
जुत्ताबाट आउनु भन्दै भन्नु
चुनाव जित्ने अनि चाहिँ पार्टी गर्ने, देशलाई त जुन अवस्थामा छ नि
होइन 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 कि अब तपाईँ एउटा कुरा मात्र सुन्दैछु न है। सबै पार्टीले के भनेछन् भन्दाखेरि चाहिँ नेपालमा कृषिमा क्रान्ति गर्छ, आत्मनिर्भर गराउँछु भने नि त, अब गरौँ नि त भन्न त मैले पाएँ नि त।
क्रान्ति गर्नको लागि कृषिमा क्रान्ति गर्ने भन्नुभयो नि, क्रान्ति गर्नको लागि त जति जनशक्ति युवाहरू सब विदेश छ, यहाँ त बुढापाका मात्रै छ।
कसरी क्रान्ति हुन्छ?
चुनाव लड्ने बेला विदेशबाट आऊ भन्छ, अघि पछि जाऊ भन्छ।
होइन, अब मैले चाहिँ कसरी गर्छु भन्दाखेरि राजा, हरेक पालिकामा है सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी जडीबुटी बनाएर 300वटा घरहरूलाई मेम्बर बनाएर एउटा सामूहिक खेती प्रणालीमा ल्याएर मैले गरी पनि सकेको छु राजा है। अहिले पाल्पामा हाम्रो जडीबुटी फ्याक्ट्री छ, च्याउ फ्याक्ट्री छ, गुल्मीमा हाम्रो सिनामनहरूको छ, यहाँनिर हाम्रो मल फ्याक्ट्री छ, यहीँनिर विशाल नगरमा है हाम्रो जडीबुटीको सम्पूर्ण प्रोसेस गरेर बाहिर पनि पठाउँछौँ। के हो भन्दाखेरि चाहिँ पैसा खोज्दै गएको हौँ नि त हामी सबैजना युवाहरू होइन र, पैसा खोज्दै गएको हो नि त, पैसा दियो भने हामी यही आइन्छ। मलाई चाहिँ यति आत्मविश्वास छ कि होइन हरेक नेपालीको एक रोपनी जग्गामा वर्षमा 1 लाख कमाउन सकिन्छ। नेपालीहरूको 15-20 रोपनी जग्गा प्रत्येकको छ, अनि त्यही भएर गर्ने। र मैले चाहिँ के भन्दाखेरि यो सबै कुरालाई पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, अरूभन्दा माथि उठेर नेपाली बनेर चाहिँ समस्या सबैलाई थाहा छ, हामी समस्या देखाउन आएको होइन, हामी समाधान गर्न आएको। स्वास्थ्य फ्री गर्नुपर्छ, गुणस्तरीय गर्नुपर्छ सबैले भनेका छन्, तर त्यतातिर गरौँ न त भर्खरै भन्न आएको होइन। शिक्षामा आमूल परिवर्तन हुनुपर्छ, शिक्षा यस्तो उस्तो भनेर सबैले भने, गरौँ न त अहिले भर्खरै, कसले रोक्यो भन्न आएको है।
हो, राइट।
अर्को भनेको चाहिँ नेपालको नेपालीपन देखाम, देशको काम देशको काम, यो कुराहरू चाहिँ भर्खरै गरौँ भन्न आएको।
जुन यो नेपाल सरकार र कोरिया सरकारबिच सम्झौता भएर जुन अहिले जिटुजीबाट एपिएस कोरिया भन्ने एउटा संस्था राखिएको छ कोरियाको, हजुरले बुझ्नु भएको छ होला।
हजुर हजुर
यो संस्था मार्फत चाहिँ लाखौँ युवाहरूको इक्जाम लिएर त्यो सबै क्याटेगोरी पुरा गरेर कोरिया पठाइन्छ विद्यार्थीहरूलाई होइन, कोरियन भाषा पढाएर।
हजुर।
त्यसमा अहिले के छ भने घुसपेट भइरहेको युवाहरूलाई चाहिँ भाषा पास गरेर पनि रोजगारको ग्यारेन्टी नभएको हजारौँ युवाहरू चाहिँ तपाईँको 12,000 युवा अहिले पीडितमा हामी यही माइतीघर मण्डलामा योभन्दा तपाईँ आउनुभन्दा अगाडि पनि आन्दोलितै थियौँ। त्यो भएको कारणले अहिले पनि हामी 12,000लाई पीडित बनाएर सबै प्रक्रिया पुरा गरेर अब कोरियामा रोजगार गर्न जानलाई हामी योग्य भएर बसेका युवालाई नलगेर अहिले फेरि 1,03,000 युवाको चाहिँ तपाईँको इक्जाम लिइरहेको छ, पैसा सङ्कलन गरिरहेको छ, उनीहरूको पनि यही हालत हुनेछ, रोजगारको नाममा बेरोजगार पैदा गरिरहेछ। अब हामी पीडितको पक्षमा र यो सम्बन्धित निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपाल बिग्रेको एउटा उहाँहरूले पाएको दुःख किन पाइराख्नु भएको छ भन्दाखेरि फर्म भर्नु पर्यो, 1 लाखजनाले फर्म भर्दा कति पैसा लाग्छ
जम्मा 1 लाखजनाबाट 34-35 करोड रुपियाँ एकै तालमा।
है? पैसा आयो, खायो, बस्यो होइन, फेरि अर्को परीक्षा लियो, फेरि त्यस्तै गर्यो, फेरि परीक्षा लियो, फेरि पैसा खायो।
फाइदा
हेर्नु त होइन, खेलवाड होइन उहाँहरूको माथि, उहाँहरूको सपनामाथि खेलवाड हो नि त यो भनेको होइन।
उहाँ 12,000 हुनुहुन्छ।
12,000जना युवाहरूले पास गरेर रेडी भएर गएकोलाई लानु छैन, होइन, पठाउनु छैन, देशमा रोजगार पनि दिनु छैन, के पनि गर्नु छैन।
नयाँ खोल्ने
अनि फेरि नयाँ नयाँ खोल्दै जाने, नयाँ नयाँ खोल्दै जाने, नयाँ नयाँ खोल्दै जाने, पैसा लिँदै जाने, पैसा खाँदै जाने, होइन, आफ्नो घर बनाउँदै जाने, अनि अरू देश जाओस् भाँडमा, युवाहरू जाओस् भाँडमा, सबै जाओस् भाँडमा। यो चाहिँ हाम्रो पहिलादेखि चलिआएको चलन हो। अहिले यो सरकार आइसकेपछि फेरिन्छ कि भन्ने हाम्रो ठुलो आश गरेको थियौँ।
यसलाई रोक्नु
आमा आएपछि अलिकति बाबाभन्दा केही नयाँ परिवर्तन होला कि भन्ने थियो, तर आमा आएर पनि पारा उही।
केही होला भनेको। हो
किन भन्दाखेरि चाहिँ कर्मचारी पनि त्यही, न्यायाधीशहरू पनि त्यही, हाकिमहरू पनि त्यही, सबै कुरा त्यही छन्। हेर है, हामीले नेतृत्व फेर्दैछौँ, कर्मचारीहरू पनि सुध्रिनुहोस्, म अनुरोध गर्न चाहन्छु। तपाईँहरूमाथि सम्मान छ, तपाईँहरूलाई हामीले तलब बढाइदिन्छौँ, सबै कुरा बढाइदिन्छौँ, सबै कुरा गर्छौँ, तर तपाईँहरूले चाहिँ यसरी युवाहरूलाई दुःख दिनु भनेको चाहिँ पीडा हो।
सचिवालयहरूको मान्छे
हेर्नु न, खाउँ खाउँ लाउँ लाउँ भन्ने ठाउँमा अरू सोचिन्थ्यो होला, यति हुँदै हुँदैन भन्ने भएको हामी अन्तै कतै गइन्थ्यो होला, या यहीँ बसिन्थ्यो होला, होइन? बरु हुँदै हुँदैन भनेको हामी गाउँमा गइन्थ्यो होला, केही गरिन्थ्यो होला, होइन? हुन्छ हुन्छ पनि भन्ने काम पनि नगर्ने, अनि नाटक मात्र गर्ने, नाटक मात्र गर्ने, नाटक मात्र गर्ने। यसले गर्दाखेरि चाहिँ उहाँहरू पीडित हुनुहुन्छ। उहाँहरूको पीडा म अलिकति सुनेको थिएँ, म अझै धेरै डिटेलमा बुझ्छु र यसका लागि लड्छु पनि। तपाईँहरू सबैजनाले चाहिँ के गरिदिनु होला भन्दाखेरि चाहिँ युवाहरूलाई साथ दिनु होला। हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। पहिला यो देशको सरकारले गर्ने काम के हो भन्दाखेरि चाहिँ जनताहरूले खाए कि खाएनन्, जनताहरूले जागिर पाए कि पाएनन्, जनताहरूलाई मैले सेवा दिन सकेँ कि सकिनँ, जनताहरूलाई मैले चाहिँ शिक्षा स्वास्थ्य दिन सकेँ कि सकिनँ, कतै युवाहरू कतै पीडामा पो छन् कि, कतै देशभित्र पीडामा छन् कि, कसैले लुटिरहेछ कि, कसैले ठगिरहेछ कि, कसैले नराम्रो केही गरिरहेछ कि भनेर न्याय दिने काम हो नि त सरकारको।
हो, जनताहरूको अवस्था कस्तो छ
तर उल्टै सरकारले ठगिदिने यहाँ अब, होइन होइन।
हो
अहिले तपाईँको हाम्रो नेपालमा युवाहरूको माग मुद्दा भनेको विदेश नजाने भन्ने छ, तर हामी 12,000 युवा चाहिँ तपाईँको 6-7 वर्षदेखि कोरियन भाषा तयारी गरेर पास गरेर सबै चाहिँ प्रक्रिया पुरा गरेर 12-15 लाख रुपियाँ खर्चिएर बसिरहेका छौँ। अब अहिले हामी रोडमा आइरहेका छौँ। अब यो युवाहरूको माग चाहिँ के छ भने जसरी पनि हामीलाई 5 वर्षको लागि कोरिया पठाइदिए, त्यहाँ 5 वर्ष सिप पनि सिक्छौँ, केही हाम्रो आर्थिक पनि उकास्छौँ र देशमा आएर हामी केही गर्छौँ, हाम्रा सन्ततिहरूलाई यहीँ बस्ने वातावरण मिलाउँछौँ भनेर भनेको छ। अब के यो हाम्रो माग पुरा गर्न तपाईँहरू पनि साथ सपोर्टमा हुनुहुन्छ त? हाम्रो माग पुरा हुन्छ हुँदैन के राय छ त?
अब हुन्छ हुन्छ कुनै पनि अब मेरो चाहना त तपाईँहरूलाई देशमै राखेर रोजगार दिने हो, होइन? अहिले भर्खरै म त्यो लेभलमा छैन है। त्यो भएको हुनाले तपाईँहरूलाई उता जानका लागि के गर्नुपर्छ सरकारलाई भनेर हुन्छ, कहाँ गरेर हुन्छ, हामी त्यसका लागि लड्न तयार छौँ, जे गर्न पनि तयार छौँ। तपाईँहरूका लागि हामी नेता बनेको छ, होइन?
हो, राइट।
हामी आफूलाई के चाहिएर होइन फेरि है, हामीलाई केही चाहिएर, हामीलाई खान नपुगेर, लाउन नपुगेर, केही नभएर हामी होइन।
उहाँ 100% तपाईँहरूको साथमा हुनुहुन्छ होइन? तपाईँहरूको
साह्रै धेरै अन्याय भयो, युवाहरू सबै पीडित भए, युवाहरूलाई सधैँ गोली हानेर मारियो कि बेचियो कि सधैँ पीडित बनाइयो, यो हुँदैन। अब हामीले रोक्नुपर्छ, देशमा युवाहरू बस्न पाउनुपर्छ, विदेशमा गएर शान्तिसित काम गर्न पाउनुपर्छ भनेर हामी हो। तपाईँहरूमाथि अन्याय भएकै छ, 12,000 जना पीडित हुनुहुन्छ, बारम्बार परीक्षा लिँदै पैसा खाँदै गर्ने यिनीहरूको खेल हो, त्यो खेल पनि हुनु हुँदैन। पहिला हजुरहरूको व्यवस्थापन होस्, त्यसपछि बल्ल अर्को परीक्षा होस्, नभए परीक्षा हुनु हुँदैन, होइन? पहिला त भएकाको त रेडी भएकाकोलाई लगोस् न, होइन?
12,000 छन् कि 12,000
12,000 जनालाई चाहिँ मतलब नगर्ने, अनि फेरि परीक्षा लिएकोले पैसा खाइ गरेर त भएन नि त।
भएन नि हो
अनि अर्कोलाई पनि तपाईँहरू यो किन पीडामा यस्तो यो गर्नु चाहिँ किन पाप हो, अपराध हो भन्दाखेरि चाहिँ उहाँहरूलाई अब कि त हुँदै नभएको भए ल ठिकै छ, भएन ल यस्तै भयो, पास भइएन ल ठिकै छ भन्ने हुन्थ्यो, होइन?
भावना।
कि त अर्को कुरा भनेको चाहिँ कि त अब भनौँ न त सरकारले गर्दै गर्दैन भन्ने नि हुन्थ्यो, होइन?
यहाँ कोरिया जानको लागि
आश पनि देखाइरहेछ, गर्छु पनि भनिरहेछ, फेरि गर्दा पनि गरिरहेन। यो मान्छे त घरको न घाटको हुनुभयो नि त उहाँ त, होइन? र युवाहरूलाई न घरको बनायो न घाटको बनायो के, होइन?
उहाँहरूलाई एकजनाले कोरिया सुन्नु न,
न अरू केही सोध्न सक्नु भएको छ, न यही गर्न सक्नु भएको छ कि, आत्महत्या गर्ने गराउँछ कि यिनीहरूले खास यस्तो गर्दाखेरि हो कि होइन भन्नु त? मान्छेहरूलाई पीडा दिन्छ नि त, मानसिक पीडा हो नि त यो भनेको, होइन र?
मानसिक पीडा हो।
मानसिक पीडा हो नि त, यस्तै पीडाहरूले गर्दाखेरि त हो नि।
यहाँ बिए गर्ने कोरियाको नाम निस्क्यो भने बिए भएछ, लास्टमा यस्तो भएर बिए क्यान्सल भइसकेछ। यतिसम्म भएको छ क्या। गाउँ गाउँमा उहाँले नाम निकालेर रमाइलो गर्नुभएछ, पार्टी गर्नुभएछ। सुन्नु, उहाँले पार्टी गर्नुभएछ। अब अहिले त्यो पार्टीको पैसा पनि गयो, आफ्नो जिन्दगीमा गाउँमा कोरिया जान्छ भनेर एउटा सान थियो, सान पनि गयो।
ल ल ल
छोरी अब केटी पाएको, केटीले पनि छोडिदिए।
छोडिसक्यो। कहाँसम्म छ भने कोरियन भाषा पास गर्यो,
कति गाह्रो छ,
समाचार, यो सन्देश त्यो केटीसम्म पुगोस् है,
अब यो केटालाई चाहिँ छोरी दिनपर्छ, पाल्छ मजाले, 2 लाख कमाउँछ, 5 वर्ष बस्छ आउँछ, राम्रै पाल्छ भनेर छोरी दिए, बिहे पनि गर्नुभयो कतिले।
यो सन्देश त्यो केटीसम्म पुगोस्।
अहिले कोरियै लगेन, बुढी र छोराछोरी पाल्न सकेन, डिभोर्स भइसक्यो। अब कि पैसा कमाएर पाल, होइन भने जान्छु नि त, पाल्न सक्दैन भने त बसेर भएन।
डिभोर्स भइसक्यो क्या, गाह्रो छ। कसरी जाने कोरिया?
आया
स्थिति त्यहाँसम्म पुगिसकेको छ। 20-30 लाख रुपियाँ ऋणको भारी टाउकामा बोकिराख्नु परेको छ। अनि यसलाई चाहिँ अब हामी साथ सहयोग खोज्दै हिँडेका छौँ। अब हजुरहरूको भनाइ के छ, कसरी हाम्रो लागि लडिदिनुहुन्छ, त्यो पनि यहाँ प्रश्न पारिदिनु होला।
तपाईँहरूको लागि हामी लड्न छ, तपाईँहरू लड्न तयार हो कि नै?
हामी होइन, तपाईँहरू हेर्नु, हाम्रो
लड्न हामी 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 लडिराखेका छौँ निरन्तर।
होइन, भोलिको दिनमा हामी सडकमा आएपछि तपाईँ आइदिनु भने हामी फेरि अगाडि हुन्छ, तपाईँहरू पनि लड्न आउनुपर्छ क्या होइन?
हेर्नु, तपाईँहरूले होइन, यदि चुनाव हुँदैन भनेर तपाईँहरू आउनुहोस्, हामी तपाईँको साथमा छौँ, हामी लड्न तयार छौँ हो।
हो, तयार छौँ, तयार छौँ, हामी लड्न तयार छौँ।
किनकि हो तपाईँहरू सबै जे जति पनि हुनुहुन्छ होइन, पहिला सुरु तपाईँहरूको निकास होस् अनि बल्ल चुनाव होस् भन्नुहोस् न, हामीले लड्नको लागि रेडी छौँ हो। जेनजी सबै तपाईँहरूको साथमा छ।
अर्को कुरा, हाम्रा यहाँ अनसनमा 8 दिनदेखि बस्नुभएका, 8 दिनदेखि अनसनमा बस्नुभएका हाम्रा अजय सोडारी सर हुनुहुन्छ। उहाँ पनि विगत यही समस्या झेलेर कोरियामा बसेर आएर अहिले यहाँ अनसनमा हुनुहुन्छ।
आऊ तपाईँहरू गर त,
जेनजीहरूका माग मुद्दा उठाएर माइतीघर मण्डलामा अनसनमा हुनुहुन्छ।
यहाँबाट गर त, अर्को वाला छैन
हाम्रो विषयमा उहाँले के कति कुन क्षेत्रबाट गर्न सक्नुहुन्छ, कसरी कुन निकायबाट गर्न सक्नुहुन्छ र यो हाम्रो माग पुरा हुन्छ हुँदैन, के छ साथ सपोर्ट उहाँको, उहाँलाई पनि हामी केही कुरा राख्न
यहीबाट
एउटा मागमा एउटा थप्ने
दिने।
उहाँलाई अजयजी हजुरको के छ त?
कुरा भयो। पीडितलाई न्याय यहाँ थप्ने बेला भयो। तपाईँ यस्तो हो।
अजयजीको पनि सपोर्ट छ, किनकि जेनजी भनेको अजयजी हो होइन, उहाँले एकचोटि यो लडिसक्नु भएको छ, तपाईँहरूलाई सबलाई थाहा छ, उहाँलाई थाहा छ कि कसरी गएर हिट गर्ने हो। तपाईँ हामी हाम्रो साथमा आउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ होइन।
हेलो।
तपाईँहरूले यो भन्नुहोस् न, जबसम्म हामी 12,000को माग पुरा हुन्न तबसम्म चुनाव हुन दिन्न भनेर आफ्नो आफ्नो ठाउँमा रोक्नु त, भोलि बिहान तपाईँको माग पुरा हुन्छ
ठिक छ, ठिक छ, ठिक छ।
हो।
मसँग भोट माग्न आउने सांसदलाई म के क्वेसन गर्छु भने मेरो समस्याको समाधान, समस्या यो छ, समाधान गर्न सक्नु किन सक्नु भएन, अब पनि तपाईँले सक्नुहुन्न, त्यसरी तपाईँ सक्षम हुनुहुन्न, कि त समस्याको समाधान गर्नु पर्यो।
हो कि भन्नु त? अब 6 महिना मात्रै छ क्या उहाँको, फेरि 6 महिनापछि पाउनुहुन्न यो गर्न,
जेनजीको बलिदानपछि बनेको सरकारले पनि त हाम्रो समस्याको समाधान गरेन नि त।
सकियो हो।
हो,
त्यही भएर तपाईँ
तपाईँहरूले यत्रो दुःख गरेको मिहिनेत गरेको सबै यो 2 महिनामा भ्याइयो।
सकियो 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 खल्लीबल्ली हो।
सकियो।
त्यही भएर 12,000 आफ्नो आफ्नो ठाउँमा उठ्नु, चुनाव हुन नदिनु। तपाईँहरूको माग जब पुरा हुन्छ तब चुनाव हुन्छ भने हामी तपाईँहरूको साथमा छौँ।
तपाईँहरू एकजुट हुनु पऱ्यो, हामी तपाईँको साथमा छौँ है, हाम्रो पूर्ण साथ समर्थन छ।
हामी तपाईँको साथमा छौँ।
अब उहाँको मैले भर्खरै स्वास्थ्य जाँच गर्दाखेरि उहाँको सुगर पनि कम भइसकेको छ, प्रेसर पनि कम भइसकेको छ है, हात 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 हाते हाते यस्तो भइसकेको छ है।
हात हेर्नु न कस्तो भएको छ हात।
त्यही भएर आज 8 दिनमा उहाँको एकदमै जटिल अवस्था छ। सरकारको ध्यान जाओस्, सम्बन्धित निकाय सबैको ध्यान जाओस् र सबैजनाले चाहिँ उहाँलाई चाहिँ उ गरिदिनु पर्यो।